जङ्गलमा उही घाँस काट्ने, दुहुने, फुकाउने, गोबर फाल्ने त्यही हो। जङ्गलमै गएको बेला सजिलो हुन्छ नि, घर फुकाएपछि हेर्न पर्यो पछि पछि। जङ्गलमा छोडिदिए भयो, बेलुका आउँछन् बान्ने।
अनि यी जङ्गलमा छोडेकालाई तपाईँहरूले के के खुवाउनुहुन्छ त?
नुन मात्रै हो, एक हप्ता 10 दिनमा खुवाउँछ।
भीमबहादुर भण्डारी दाईका भैँसी यिनै जङ्गलमा छन्। अगाडि देखिएको यो घना डरलाग्दो जङ्गलमा उहाँले भैँसी पाल्नु भएको छ। ठ्याक्क कता होला नि दाई भैँसी?
त्यही पहिरोको आसपासतिरै कता छन् भाइ। अब भैँसीको घन्टी छ, घन्टीको स्वर बुझ्दै जाने हो नि, अनि भेटिन्छ।
अनि योभन्दा अगाडि कहिले कहाँ भेट्नुभएको थियो?
त्यही उतापट्टि भेटेको हो, त्यही पहिरोको अलि उता।
पहिला?
हजुर।
कति दिन पहिला?
त्यही 6-7 दिन पहिला, 6-7 दिन 6-7 दिनमा हेर्न जान्छु म। त्यो भएर त्यतै त्यतै हुन्छ क्या। यो ठाउँ आफ्नो आफ्नो ठाउँ इलाका हुन्छ क्या तिनीहरू चर्ने नि।
यहाँ नभए त्यहाँ, त्यहाँ नभए यहाँ।
अब यिनको चरण कहाँ कहाँ छ त नि भनेर चाहिँ आफूले चाहिँ अड्कल गर्न सक्नु पर्यो। अनि यो चाहिँ यो इलाकापट्टि अहिले यो इलाकामै अलिअलि थियो घाँस चरणहरू, त्यो साइडमा गयो होला भन्ने अनुमानले जाने। र अनि घन्टीको चाहिँ आवाज हुन्छ, घन्टी पनि सुनिन्छ। त्यही हो सर।
घन्टी सुन्दै सुन्दै जानु पर्यो।
हजुर, घन्टी सुन्दै जाने हो। करिबन निकै टाढा, अब 1 घन्टाकै याद त के अरे हिँड्ने बाटोमा घन्टी सुनिन्छ पनि। वारो देखियो नि, पहिरो गएको उता तल हो त्यो वारोमा।
त्यो सेतो सेतो देखिएको?
हजुर।
त्यहाँ हुन्छन्?
त्यहाँ हो क्या, अघि देखेँ भन्थे बुढाले।
ए हिजो। तपाईँको यो गाउँका प्रायः सबैको भैँसी जङ्गलमा छ।
हजुर।
सबैले घन्टी लगाएका छन्। अनि तपाईँले तपाईँकै भैँसी लगाएको घन्टी चाहिँ कसरी थाहा पाउनुहुन्छ त फेरि?
त्यो आफूनकै तालको स्वर हुन्छ सर।
घन्टीको नि?
घन्टीको नि। कुन खाले अब कोही दुई स्वरे भनिन्छ, कोही टङ टङ गर्छ, कोही किर्लिङ किर्लिङ गर्छ, कोही चाहिँ डुडुङ डुडुङ गर्छ, त्यसको अनेक थरी थरीको चाहिँ आवाजहरू हुन्छ सर। त्यो हो मेन भनेको।
तपाईँको भैँसीलाई हजुरले लगाउनु भएको घन्टीको स्वर चाहिँ कस्तो छ त?
मेरो चाहिँ अहिले एउटा घन्टी टङ टङ गर्छ, एउटा चाहिँ किर्लिङ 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 गर्छ। त्यो आवाज चाहिँ त्यो त्यस्तो छ।
टाढै बजेको घन्टीको आवाज पनि हजुरले यो ठ्याक्कै मेरै भैँसीको भनेर थाहा पाउनु?
त्यो थाहा पाइन्छ।
ए, अरू गाउँलेको पनि थाहा पाइदिनु हुँदो रहेछ तपाईँले?
त्यो त हजुर, फलानाको तपाईँहरूको घन्टी यहाँ बजिछ भनेर भनिदिने, जुनले नि अब त्यो स्वरले थाहा पाउँछन् अनि भनिदिन्छन्।
ज्वाइँको भैँसी बजायो भैँसी। हजुरले मात्रै होइन, गाउँलेहरू सबैले?
गाउँलेले अरूले नि भन्छन्। कसै कसैले चिन्ने जतिले भन्छन्, नचिन्नेले जम्मै घन्टी फेरि एउटै स्वर सुन्छन्, त्यही हो।
हामीले चाहिँ
हजुर, अब भनौँ अब एकपल्ट नि घन्टीहरू नसुनेकाले त्यस्तै बज्यो त्यो भन्ने हो, त्यही हो सर।
मात्र घन्टी बजेको थियो भन्ने कुरो मात्रै हुने भयो होइन?
घन्टी मात्रै सुनिएको थियो भनेपछि अब कसको हो कसको भन्ने अब त्यसमा अनुमान लाउन अलि सकिँदैन, त्यही हो।
पुरै टुरिस्ट जस्तो देखिनु भयो दाजु त। हाम्रो च्यानलमा हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
ल अरू गोविन्द दाई है?
हजुर।
अस्ति नै भेडाको भिडियो हालेको दाई, भेडा पाल्न छोडेर फेरि भैँसीतिर दाई। हो कता छन् भैँसी? यो घना जङ्गलमा एक हप्तासम्म छोडेका भैँसी खोज्ने एउटा उपाय घन्टी भयो।
हजुर। हजुर।
अरू उपाय चाहिँ के के हुन्छ? गोठालोले के के जुक्ति लगाउनुहुन्छ तपाईँहरूले?
जुक्ति अब त्यो कट्ने घाटहरू हुन्छ, कुन ठाउँबाट कटेको छ भैँसीहरू, मेरो यो एक हप्तामा यहाँ थियो, यो चरणबाट कुन साइडमा गयो त नि भनेर अब त्यो सबैको एउटै बगल गरेर त हिँड्दैन। अनि त्यो साइडमा हाम्रो आफ्नो भैँसी कहाँबाट कहाँ थियो भनेपछि यहाँ फलाना ठाउँमा थियो भनेर त्यो एक हप्ता पहिला देखेको ठाउँबाट त्यसबाट चाहिँ चरण कति मार्दै कति चर्दै गयो त नि भनेर त्यसको चाहिँ एउटा फालको अनुमान पनि हुन्छ सर। अहिले भक्तिले फेरि कोही मेतले खान् कोही सानो गोबर छन् भन्छ। यो होइन होला मेरो भैँसी।
गोबर नै चिनिन्छ?
चिनिन्न गोबर
आफ्नो भैँसीको
चिनिन्छ, चिन्न त जङ्गलको वनको चाहिँ त्यो राउलो खान्छ र कालो हग्छ। यो घर बान्ने भैँसीहरूले फेरि रातो हग्छ क्या, यो घाँस खरहरू खाएको हुन्छ र।
जय साहब, किन हो दाउरा यसरी पल्टाइदिने अर्काको, दाना नराख्ने?
ल यता हेर्नु त।
होइन उता पछाडि दिदीको खिच्नुहोस् त।
ल ल दिदीको नि आयो।
त्यही हो सर, अलि सानो छन्जेल अब घाँस काटेर खुलाउने हो के अरे, वर्ष काटेपछि त्यहाँबाट अनि जङ्गलमै लगेर छोड्ने, त्यही झरेको पातहरू खान्छ हिउँदमा, बर्खामा अब भुइँ घाँस पलाउँछ त्यस्तै खाने। दाना पानी चोकरहरू चाहिँ हामीले दिन्नौँ त्यति, उही नुन मात्रै हो, नुन भुटेर नुन दिने। अहिले हामीले चोकरको चलन चाहिँ छैन हाम्रो अहिलेसम्म। म त्यही 10 वर्षदेखि चाहिँ गोठालै काम गरेर हिँडेको हुँ सर। त्यो बेलामा सर अब यस्तो टप्लिङहरू पाइने थिएन, टप्लिङ हुन्थेन, भकरीकै अब मान्छेमाथि 2 सरो, भैँसीमाथि 1 सरो गरेर भकरीकै गोठ बनाएर बस्ने गर्थ्यौँ सर। त्यहाँबाट त्यसपछि बस्दा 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 बस्दै 20-21 वर्ष भइयो, त्यहाँबाट विदेश गएर 10 वर्ष बिताइयो। अनि आएर फेरि भेडा पालेँ 8-10 वर्ष, अनि अहिले आएर फेरि भैँसीपट्टि नै लागेको छु सर। ल जाम, अब ढिलो हुन्छ, भरे रात पर्छ, टाढै छ, यी घोडा खच्चडसितै फर्केर आउने हो।
बर्खामा त अन्त खोलो ठुलै हुन्छ होला त,
यो त ठुलो हुन्छ नि, तर्न नसक्ने।
अनि कसरी गर्नुहुन्छ त?
ए यस्तै छ त नि, यही खोल्छु धरी तर्न सकिँदैन। यो खोलो चाहिँ यसो साथीभाइ मिल्यो, फड्के मुढासुढा तेर्स्याएर उतिस काटेर यस्तो साङ बनाछौँ,
साँगु छ यहाँ।
यही हो।
ए
त्यो ठुलो ढुङ्गो नि पहिला थिएन, परारको त्यो बाढीले लिएर आएर तेर्स्याएको, नत्र पहिला त यहाँ त साङ थाप्ने ठाउँ थिएन हौ, तल थाप्थ्यौँ। अहिले चाहिँ यहाँ त्यो ढुङ्गो ल्याएर तेर्स्याएको छ फेरि खोला।
अनि यहाँबाट भैँसी हिँड्न सक्छ नि त?
भैँसी त्यो खोलो साह्रै बढ्दा त सक्दैन, फर्काउनु पर्छ आएर।
मान्छेलाई मात्रै हो यो?
हजुर,
यो मान्छेलाई मात्रै हो,
मान्छेलाई मात्रै हो। पहिला वडा अध्यक्षले नि नापेर छोडेका हुन्, इन्जिनियर दुईचोटि तिनचोटि आइसके, बनाएनन्। खै ओइ चुनावमा भोट माग्न आउँदाखेरि बनाइदिन्छु भने त्यहाँबाट त्यत्तिकै।
त्यसपछि आउँदै आएनन्,
ल भर्खरै बनाउँछौँ भन्छन् फेरि भन्ने बेला,
बनाइदिइहाल्छन् कि जस्तो नि लाग्छ।
बनाइदिइहाल्छन् कि भने जस्तो गर्छन्, तर बनाउन्नन्।
त्यसपछि बिर्से।
उही भोट फकाउने मात्रै क्या।
अन्त नि
गाह्रो छ, गोठालो गरे नि गाह्रै छ,
जानेको यही छ।
जानेको यही छ, अरू पेसा केही छैन। त्यो खोलामा अहिलेसम्म एउटा पुल बन्न सकेको छैन सर।
हो
यो खासै भन्ने हो भने हामी भैँसी गोठालालाई मात्रै पनि होइन, अब त्यो होटेलवालालाई रासन लाने बाटो पनि देख्नुभयो सर, कुनै एउटा सिँढी छैन। एक्याप क्षेत्र भन्छन् सर, एक्यापले पनि हेरेको छैन सर त्यो ठाउँ भन्ने हो भने हेर्नुहोस् क्या।
यो ठाउँलाई चाहिँ के भन्छ दाइ?
यो बाटी चौरी,
पाटी चौरी। पिउने पानी चाहिँ ठाउँ ठाउँमै हुन्छ होइन?
यो हामी आफैले ल्याएर बनाएको आल हो।
ए अनि यो
यो घरको खाने मुहानको र यताको मुहान एउटै हो। 900 मिटर पाइप ल्याएर
चाहिँ भैँसीलाई बनाउनु भयो तपाईँहरू आफैले?
हजुर, भैँसीलाई बनाएको पानी पोखरी यसो।
पानी पोखरी, पानी खाना है।
हजुर, यहाँतिर पानी नहुने टाढा, त्यही भएर खर्कको नजिकमा यो चौतरीमा आफैले बनाएको चौतरी हो।
यो किन चौधरी बनाउनु जङ्सले त नि त?
हजुर, यसो बनाएर राखौँ न एउटा मान्छे बस्ने ठाउँमा भनेर यहाँ एउटा चौतरी बनाइराखिदिएको।
यहाँबाट बोलाएर सुन्छ नि त भैँसीले।
भैँसीले अलिक सुन्दैन होला। यता गोठबाट जाऊँ कि यताबाट जाऊँ भयो क्या?
जताबाट भैँसी भेटिन्छ त्यतैबाट जाऊँ।
गोठतिर नै जाऊँ नत्र न माथि पानीमा फेरि माथि हालमा आयो कि हालमा आएछ भने फेरि उताबाट फेरि यता आउनुपर्छ।
ल
यहाँ रहन्छ भने माथि जाउँला।
यता चाहिँ दाइको अर्को गोठ छ।
यहाँ माथि अर्को गोठ छ टिनको।
अब घुम्ती गोठहरू बिस्तारै हराउँदै पनि गए। एक त राज्यले पनि यसमा चासो दिएन होइन, अर्को अब तपाईँ पछिको पुस्ताले गर्ला नगर्ला भन्ने कुरो पनि अन्यलै भयो।
हजुर हजुर
बुवा पछि तपाईँले गर्नुभयो, तपाईँ पछि तपाईँको
हजुर हजुर। छोराले गर्ने भने त त्यत्तिकै हो सर, खै मैले पत्याएकै छैन। अब छोरा नातिले गर्छन् कि जस्तो लाग्दैन मलाई।
तपाईँ 50 कट्नुभयो।
अहिले चाहिँ म 30 साले हो सर। अब अहिले 30 सालेले अब 53 नै हुन गइयो भनौँ न।
त नि अब तपाईँले कति वर्ष धान्नुहुन्छ अनि त्यसपछि यी गोठहरू हराउँछन् त?
खै सर मलाई नि शङ्खै लाग्छ, अब के हो के हो, अब अहिलेकाले गर्छन् गर्दैनन्।
हामी असिन पसिन भएर जङ्गलको उकालो बाटो भीमदाईले पाल्नुभएका जङ्गली भैँसी खोज्न जाँदैछौँ। गर्नुपर्छ भन्ने लाग्छ कि मैले दुःख गरेको अब मेरो छोराहरूले नगरोस्?
होइन, यो जिजु बाजेले गरेको चिज बाजेदेखि त चलिआएको भइआएको चिज हाम्रो राज्यको अब वन भनेको हाम्रो हो। अब हामीलाई त पाले उचित हुन्थ्यो नि सर, हाम्रो यो ठाउँमा पालेमै राम्रो हुन्छ।
हो नि, त्यही त, सिस्टम मिलाएर होइन, पहिलाका बुवा बाजेले गरेको दुःख नगरिकन पनि त पाल्न त सकिन्छ नि त होइन।
हजुर हजुर सकिन्छ।
बिस्तारै बिस्तारै अब समय पनि फेरिँदै गएको छ।
हजुर। छैन यता भएको भए कराउँथ्यो नि,
बाबुडा आयो भन्ने थाहा हुन्छ बोलेपछि
थाहा हुन्छ, चिन्छ नि। पहिलाको जमानामा भकरी बोकेर लर गोठ बनाएर त बसियो भने अहिले त टपलिङ आएको छ।
हो नि। अहिले त अब तपाईँको यी भैँसीका पाडाहरूकै मासु उत्पादन गरेर ब्रान्डिङ गरेर बेच्न सकिने अवस्था पनि छ होइन।
छ।
नयाँ युवाहरूले, पढे लेखेका मान्छेहरूले यसको विश्व बजार कहाँ के छ भनेर अध्ययन अनुसन्धान गरेर गर्न सक्ने अवस्था पनि त छ नि त।
हजुर छ।
फेरि बजारको उत्पादनसँग तपाईँहरूको यो जङ्गलको उत्पादन त तुलना गर्न सकिन्न नि त, यो त प्योर अर्ग्यानिक भयो।
हजुर हजुर
त्यही भएर पनि तपाईँको घिउ चाहिँ छोपाछोप भयो नि।
त्यही हो सर।
त्यसलाई पोखरासम्म पुर्याउनको लागि सकियो भने पनि त तपाईँको यहाँ 200-300 भैँसी पाल्दाखेरि पनि त घिउको बजार त कहीँ घट्दैन नि।
गर्दैन,
तर गर्दैनन् होला युवा।
गर्दैनन् सर, गर्दैनन्।
जङ्गल तपाईँलाई कुना काप्चा सबै थाहा छ,
हजुर यो यति इलाका चाहिँ मलाई चाहिँ पुरै थाहा छ सर।
रुख रुख थाहा छ, रुखको हाँगो हाँगो थाहा।
हजुर म त आएकै आएको भन्दा नि अब जे होस् यो ठाउँमा भिड छ, यो ठाउँमा अब सजिलो छ, यो ठाउँमा गोठ बस्नुहुन्छ, यो ठाउँमा हुन्न भन्ने चाहिँ छ भनौँ न सर। अब बच्चैदेखि त 10 वर्षदेखि त गोठालो गरियो। हेर मालिङ्गे ऊ त्यो इसरा हेर्नु त कति धेरै बाक्लो खाने इसरा क्या करेला ऊ त्यो ऊ गुल्टिएर त्यता गएको गयो त इस्कुस।
यो फलेको इस्कुस, यो नियालो चाहिँ के को लागि सार्नु?
डोको नाम्लो अब यसरी राखेपछि फेरि पाडालाई झाँपो हुन्छ, त्यही भएर।
जङ्गलमै रोपिराख्यो होइन।
बाँस नि रोपेको बाँस भएन, यहाँ बाँस नि रोपेको थिएँ अनि यति पर्खल आफैले लगाएको यति खोर
यो बान्नो पनि तपाईँले आफै बनायो। यो खर्कमा नि भैँसी छैनन्।
छैन। ए घाँसको बुटो निमरो सारेको। अब एउटा चाहिँ हाम्रो यो पिलिङ्गे खर्क भन्ने ठाउँमा छ सर। यसमा साउन र के अरे भदौ र असोज कार्तिकसम्म बस्छु 3 महिना।
हामी जाँदा जाँदै भेटेको पहिलो पटकको।
हजुर पहिलोपटक।
यहाँ चाहिँ कहिले ल्याउनुहुन्छ भैँसी तपाईँले?
अब यही माघको 25-26तिर 15-16 अरू गोठ ल्याउने अरे, मेरो 25-26 हुन्छ होला।
यहीँ ल्याउने?
हजुर।
यहाँ ल्याएर के के गर्नुपर्छ हजुरले?
ए क्या नि यिनै गोठ सोठ साथ गर्ने ढाँडा बस्ने।
बुढाबुढी है, टक्रा टुक्रुक्क।
दाउरा पोरै काटिराखेको छु।
दाउरा यहीँ छन्।
गोली भेडा नि रहेछ। सिस्नो उम्रियो गोठमा यी।
यहाँ त बगाइदाको टिनकै छानो भएको रहेछ नि त, व्यवस्थित तरिकाले नै।
फार्सीहरू नि लगाएको तरकारीको लागि।
ल
यस्तो छ। कपडा चाहिँ जहाँ गयो त्यहीँ छोड्ने हो क्या, भाँडाकुँडा।
है,
यस्तै भित्रै दराजभित्रै भाँडाकुँडाहरू राख्यो, ओढ्ने ओछ्याउने सबै।
घरै हो नि,
घरै जस्तो भनौँ अब। एक दराज, यो नि दराज, त्यो नि दराज।
जङ्गलमै होइन।
चाबी साबी लगाइराखेर हिँड्यो। आयो चाबी खोल्यो।
यहाँ चुलो यहाँ बिचमा हुन्छ ओदान, छेउछाउमा बस्यो, दुध ततायो, मोही मुथ्यो, घिउ बनायो होइन दाइ।
त्यही त नि।
जङ्गलवास
के गर्ने, अर्ग्यानिक खाने बस्ने
वनवास, सीता लियो वनवास पस्यो।
वनवास।
साइली सीता, साइली कि काइली?
काहीँली
काइली सीता। यो त पहिरो गर्छ नि त।
यो त त्यो भत्किएछ त नि, अहिले त्यहाँ नि बनाउनु छ, उहाँ तल नि भत्किएछ। ए रुख टमाटर भनेको यही हो, यो नि हुँदो रहेछ क्या, यहाँ रोपेदेखि।
हो हो हो, वन टमाटर
ऊ त्यहाँ एउटा बुटो, यहाँ एउटा बुटो,
माछापुच्छ्रे टक्क देखिँदो रहेछ
यता टोइलेट भयो।
है। काइदा रहेछ नि त। ल तपाईँको घरै व्यवस्थित रहेछ, मुदुस सुदुस सबै। यता पाडापाडी बान्ने होला।
यता पाडाफुडी बान्ने, यता मुदुस चुइयाहरू डोको पनि चुइया चुइया।
ए साग हेर्नु त टिपेर लाने बेला हो रहेछ।
साग नि छ है। एक छेमल लगायो के अरे, अब अर्को छेमल हुन लाग्यो।
ल हेर, यस्तो मजाको साग जङ्गलमै सिस्नुको मुन्टा टिपेर खाए नि हुने।
यही हो तपाईँले भन्ने काँचो पात।
काँचो पातो। ल साग त लानुपर्ने भयो रहेछ नि त्यो अलि टिपेर।
अहिले फर्किँदा टिपाउँला है। ए फार्से लपपट्टै फली छ, अझै लचन धेरै थुप्रो थियो।
जङ्गल के हो र,
त्यही त नि। अहिले हो ल, आइज ल, यो आइज भ्यान्डी आइज।
त्यहाँ छन्?
एउटा त छ होला त्यता, एउटा दुइटा त। यो उहाँ खर्कामा मेतले खर्कामा रहेछ के अरे तिन चारवटा।
त्यता पारी पारी कसको गोठो त फेरि?
त्यो कालीमाटीको उ त्यही गाउँको
त्यो नि भैँसी नै हो।
भैँसी गोठै हो,
त्यहाँ कति गोठ छन्
दुई गोठ हो त्यहाँ। यहाँ चाहिँ 5 गोठ।
तपाईँको सहित?
मेरो सहित 5 गोठ हो। एउटा 6-7 गोठ नि त्यो, कहिले त 8-9 गोठ हुन्छ यहाँ त। 3-4वटा कति छ त्यहाँ, मेरो होइन कि एउटा दुइटा त छ कि त्यसमा नि। अहिले हो ल ल त्यतै छ भैँसी कोही त्यता। ल जा।
कताबाट जाने अब?
हो त्यहीँ बज्यो त घन्टी त। हो
जाने कताबाट?
यतैबाट हो। हो जस्तै छ के अरे घन्टी सुन्दाखेरि, अरू घन्टी त थिएन त्यस्तो। दुइटा छ उस्तै उस्तो छ, भाइको एउटा छ।
टेक दाइको?
घन्टी एउटा मेरो छ।
तपाईँ दाजुभाइको एकै ठाउँ बस्ला नि भैँसी?
भुसी एउटै बगल थियो के अरे, त्यसको त दुईवटा तिनवटा मात्रै छ क्या यहाँ त, अरू घर छ के अरे।
बेचिहाल्नुभयो।
होइन रहेछ यो त मिने ज्वाइँको रहेछ कि हो। यो भुसी कसको घन्टी लगाइदियो नयाँ फेरि ल्याएर? यता त हेर्दै जानु पऱ्यो जानु त। भुसी छुट्टी छ क्या आज जम्मै। कस कसको भुसी आइज आइज चिन्दिनँ त।
टुरिस्ट भइसकेको छ क्या त।
मिने ज्वाइँको रहेछ, अघिको ज्वाइँको भुसी हो क्या।
ए।
यता तलतिर तेर्सो जाऊँ है। आइज आऊ आयो ल यो ल आइज।
खै गयो।
मेरो ऊ यो एकै बगल भएर हिँड्दैनन् क्या, जम्मैकोसित छ्यासमिस छ्यासमिस भएर हिँड्छन्।
एउटा पाडी यहाँ रहेछ।
हो त्यो उता अगाडि छ पनि। आइज आइज होइ होइ आइज। ए ज्वाइँको आइज आइज आइ पुन्चो आइज ल ल आइज आइज आइज। माथि खर्काँ रहेछ अरू बगल, भक्तले देखेकै रहेछ नि, अघि भनेको सही रहेछ।
हो।
आइज हे कान्छी आइज। अब बाटो बाटो गएपछि बाटै भेटिन्छ अर्को बगल त। राँगो दुइटै रहेछ यहीँ।
बर्खामा त यहाँ पुरै घाँस होला नि त टनाटन।
आइज। घाँस त हुन्छ नि बर्खा त ड्याममै। आजै हो क्या। आइज आयो ल यो ल आइज आइज ल ल आयो आऊ आऊ कान्छी आऊ आइज ल ल कान्छी ल आइज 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 आऊ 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 आयो ल ल आइज ल यो ल ल आऊ आइज आइज तँलाई भ्यान्टे त्यहाँ भुन्टी त्यहाँ भुन्टी ल आइज आइज आइज।
आइन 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 आइन। बालिका हो दाइ, बालिका हो यिनीहरू।
हजुर। यो ब्याउन छन् कि भनेको के छन् के छन् खोइ वनमा, अब कहिले खेरे कहिले क्यारे।
के नाम नि यसको चाहिँ?
ए कान्छी कान्छी भन्छु के अरे
नुन खानु बिचरा।
बिहान त
कति दिन पछि भेट्नुभयो यसलाई?
आज 7-8 दिन भयो मैले नभेटेको, 7 दिनकै दिन भेटियो। शनिबार आएको, आज भोलि शनिबार 8 दिन हुन्छ। शनिबार शनिबार आउँछु क्या, छोरछोरीहरू स्कुल ठ्याक्क छुट्टी हुने होला।
अनि नत्र यिनीहरू सधैँ जङ्गलै हो, जङ्गलमै खाने, जङ्गलमै बस्ने, जङ्गलमै आची गर्ने।
आइज छ्याट्ट छुट्टी।
पाडो हो यो अगाडिको
यो नि पाडौ त्यो नि पाडौ
चलेको,
चलेको। आइज।
तर बाँधेका जस्ता त किन हुन्थ्यो र, मजाकै छन् नि होइन बर्खा यो हिउँदोमा पनि। बर्खामा त यिनीहरूले त गर्दन हाल्छन् त दाइ, के हो?
हाल्छन् मोटै हुन्छन्। आइज। आमा भान्ची तँलाई भेन्टी तँलाई बुन्टी आ बुन्टी आ बुन्टी बुन्टी होइ होइ।
टेक दाइको कुन हो त नि?
यो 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 त्यो तिनवटा
ए
तिनवटा कान्छाको हो, अरू मेरो हो, अरू माथि रहेछ छैन यहाँ, यहाँ भएको यति हुन्।
ओ ननु भाइ,
हौ
यहाँ ठिक हुन्थ्यो भैँसीको फोटो खिच्न, यसले राम्रो आउँदैन, हरायो क्या।
यसलाई खैरो भनिन्छ, ऊ त्यो सेती, ऊ त्यो तिखे, यो घुमै, ऊ त्यो कान्छी, ऊ त्यो सोइले राँगो, यो काले राँगो,
यो खतरा रहेछ नि यो त। कति वर्षको भयो दाइ यो?
यो 2 वर्षे हुन्।
है यसलाई कति हाल्छन् मान्छेले बेच्ने भन्ने नि?
त्यही 30 35 40।
40,000 दियो
धेरै दिए 40,000, न त 35,000 हो क्या।
2 वर्षलाई है। यी भैँसी बाली गएका बिहायो भने त लाख हान्छन् नि यिनीहरूले।
ब्यायो भने यिनै यी चारवटै ब्याउनेवाला हुनु हुन त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यी पाँचवटै ब्याउने खाले थोरै हुन् क्या।
तपाईँको यो लगभग
यी कुनै पनि एक बेती नब्याएका थोरै हुन्।
सब पहिले बेचे हुन्
अब ब्याउँदा जम्मै पहिले बेते हुन्।
भनेपछि तपाईँको यहीँ रहेछ त 7-8 लाख त। जङ्गलमा अनि पैसा छोडेर हिँडेर दाइ
क्यारम त नि।
यस्तै चलन छ होइन?
आया।
अचम्म लाग्ने होइन त दाइ, यति मजा मजाका भैँसी अब यो जङ्गलमा बाघले खाइदिन पनि सक्ने भयो, भिरबाट लड्न पनि सक्ने भए, अब बेपत्ता हुन पनि सक्ने भए,
परार एक साल भयो नि पाँचवटा मेरा बेपत्तै बेपत्तै, त्यसको हड्डी पनि भेटिनँ मैले।
बेपत्तै भयो दाइ। होइन कसरी बेपत्ता हुन्छ नि त?
यही पारी वनमा थिएँ, त्यहाँबाट कता कता गएँ गएँ, महिनै वर्षौँ खोजेँ पाइनँ त्यो बगल।
भनेको कस्ता भैँसी बेपत्ता भए
चारवटा राँगै राँगै, एउटा ब्याउनी थोरै।
है? त कसले हाइज्याक गरे? त्यो त अपहरणै गरे,
अपहरण पनि गरे जस्तो माने क्या मैले।
नत्र त तपाईँले यो जङ्गलको चप्का चप्का
होइन, यो जङ्गल त प्रत्येक रुखै गनिछु नि मैले त।
त्यही त नि, केही न केही त भेटिन्छ नि।
त्यसको चाहिँ टाउको खुट्टा अब सिङ अरू चिज नराखे नि सिङ त रहेको हुन्छ नि, खपडा त हड्डी त
त्यही पनि एउटा दुइटालाई बाघले खाला भन्ने कुरो हुन्छ सबैलाई त
यत्र यत्र त बाघले मार्दैन नि। बाघले मार्ने जस्तो त मैले घर लगाउनु क्या, यस्ता ठुलो त बाघले मार्दैन।
हुन्छ नि। तर चलन त्यस्तै है दाइ, नत्र रिक्स त रिक्स हो नि। यत्रो सम्पत्ति जङ्गलमा छोड्नु भनेको त।
रिक्स भयो नि अब
अब तपाईँले एक हप्तापछि बल्ल आज भेट्नुभयो,
कहिले त महिनै हुन्छ।
कहाँ छन् कहाँ छन् भन्ने हुन्छ।
तर हामीले यहीँतिर हुन्छ भन्ने यिनी चरेको हामी अब बानी परेर यहाँतिर हुन्छ भनेर अनुमान गर्ने भएर मात्रै हो। त्यो डाँडा पछाडि पनि जान्छ,
त्यो
यो डाँडा पछाडि पनि जान्छन्।
खोज्नु पर्यो।
तर धेरै जस्तो स्वर बुझिन्छ, फलाना भएपछि यता गइछन् भन्ने हुन्छ क्या।
अँ
अहिले त मोबाइलको ऊ छ के अरे, धेरै सजिलो।
तेरो भैँसी त नै फलानु भनिदिन्छन् होइन, अनि त्यतैतिर लाग्यो
भिडियो गरेर पठाइहाल्छन् क्या मोबाइलमा, धेरै जस्तो त। अहिले माथि बुगेनी जाने बेला त त्यो हुल त दिनको एकचोटि भिडियो आउँथ्यो मेरो मोबाइलमा।
है।
यति भुसी आए निस्किए भनेर होटेलवाला केटाहरूले क्या, कुकहरूले। जम्मै पहिले बेते पाडी माउ भनेको यही तिनवटा मात्रै हो। तिनवटा अब तिनवटा चाहिँ अहिले दुहुनु छन् सर। अब पहिलाका माउ जति अहिले 5-6 वटा माउ बेचिदिएँ, 3वटा राँगा बेचियो। अहिले खासै माउ भनेको यही तिनवटा हुन्, अरू जम्मै पहिला बेचे थोरैहरू मात्रै हुन् माथिका।
अब यी थोरै बाली गए बिहाए र राम्रो दुध दिए भने तपाईँहरूको यता कतिसम्म पार्नुहुन्छ मूल्य बढीमा?
बढीमा त्यही अब 90 95 एकदम राम्रो बस्यो भने, नत्र भने 60 65 त्यस्तै छ सर।
यत्रो सम्पत्ति अनि जङ्गलमा छोडेर आफू चाहिँ अनि घर सुत्न मन लाग्छ? आत्तिन्न
के गरौँ सर, अब बाध्यतै जस्तो। अब खेती किसान पनि गर्नै पर्यो, अलिअलि बारी मोल्नै पर्यो, अनि पाडापुडी ल्याएर यो डालाबुट्टा खुलाउने हल्का फल्का, अनि एक महिना डेढ महिना कति हुन्छ मल पुगेपछि फेरि जाने। अब ऊ त वनमा पसिसकेपछि फेरि दिनमै चेक हुन्छ, तर घरमा आउने बेलामा उही हप्ताको एकचोटि गइन्छ सर। 6-7वटा यहाँ, उता दुईवटा 8-9वटा यहाँ रहेछन् के अरे, माथि 10वटाको हुल छ, 10-11वटा।
हुनुपर्छ छ भन्ने स्योर छै छैन?
होला नि, कता गयो होला नि, अर्को अर्को बगलसित गयो मात्रै, अरूकोसित। बगल छुट्टिन्थेन अरे, आज छुट्टिएछ फेरि यो त। त्यो त हो नि त, छुट्टिराख्ने थोरै हो, तर यो बगल छुट्टियो थिएन, आज छुट्टिएछ नि क्या। त्यही भएर घन्टी यीहरूलाई नि अर्कोलाई नि छ क्या।
यो ठाउँलाई चाहिँ के कुन खर्क भन्यो?
मेतले खर्का।
नेतले।
हजुर,
अब हामी नेतलेबाट कहाँ जाँदैछौँ?
सानो कोकर, मेतलेबाट सानो कोकर गएपछि त्यहीँ सानो कोकरमै त्यहीँ हुन्छ क्या।
यहाँ नभएको त्यहीँ हुन्छ। माउ भयो भने के हुन्छ?
माउले अलि माउको आडमा अलिकति केही न केही एउटा ग्याङ भएर हिँड्छन् के अरे। माउ छैन भने त्यो माउ कता छ भन्दै खोज्दै हिँड्दै क्या।
विचलित भए त्यही भयो।
बिचल्ली भएका।
बा आमा भएको घर राम्रो हुन्छ, बा आमा नभएको छोराछोरी बिग्रिन्छन् भने जस्तै भयो।
त्यही हो।
सजिलो गरी बुझ्दा त्यही भयो होइन दाजु?
हजुर,
यी सबै घाँस हुन् त यी बुट्टाहरू?
होइन यो त यो चन्दनको बुटो भन्छ, यो दाउराको लागि मात्रै हो, यो घाँस हुन्न। यो
ए
घाँसहरू चाहिँ हेऱ्यो गनाउनेको, यो लिस्सो घाँस भन्छ यसलाई। यिनीहरू खान्छ अलिअलि। फलाट हुन्थ्यो त्यो माथिको त्यो कालो फलाट हो,
बर्खामा चाहिँ यहाँ के के घाँस पाइन्छ त्यो खर्कमा यहाँ?
यही घुँडेको झाँपो पाइन्छ यो घारीमा। अनि उता खोलापट्टि गयो भने ठोट्ने, चिफ्ले कामले, अनि यतातिर अब बोके घाँसहरू, भालु घाँस भन्ने यही भिरतिर त्यही काट्ने हो।
अनि भुइँ घाँसमा?
भुइँ घाँस त घिपु ठोट्ने।
यो भुइँमा हुने घाँस
हजुर, त्यो कामले त्यही हो। चर्नीको लागि अब यही राउलो रुउली हुन्छ,
कसको घोचो हो यो? बडा मजाको रहेछ त
त्यहीँ गोठा लाने घोचो होला नि, त्यहाँ गोठ बनाउने भनिन्छ नि त।
जो हिसाबले
पहिला हाम्रो बाउको पालामा यहाँ बस्थ्यो क्या गोठ।
हो। तपाईँहरू सानो हुँदा
म सानो हुँदा यहाँ बस्थेँ गोठ।
पछि हजुरले हटाउनु भयो कि बाले नै हटाउनु भयो?
खोइ पछि चाहिँ मैले थाहा पाएपछि यतातिर बसेँ म आफू। यहाँ रुख ढलेछ, यो फलटको रुख ठुलो थियो, यो ढलेको अझै कुहियो छैन राम्रोसँग।
ए
त्यहाँबाट अनि अहिले पछि चाहिँ उता डाँडा लगो, त्यहाँ नि पहिरोकै डर भयो माथिको डाँडा नि बर्खा त।
अलि डाँडा। तपाईँ त मध्य बर्खामा यहाँ हुन्छ नि है?
हजुर, बर्खा यहाँ हुन्थ्यो के अरे, हेऱ्यो डाँडामा क्या।
बर्खामा यहाँ हुन्छ।
तर उहाँ नि ठिकै छ, ढुङ्गो सितिमिति त आउँदैन, पहिरो भयो नि
मस्त पानी पर्दाखेरि त डर हुन्न त जङ्गलमा?
आउन्न होला नि यत्रो पहिरो त।
आयो भने त घरै बसी नै आउँछ होइन, आउनु लेखेर रहेछ भने
त्यही त नि। दुःख छ क्या, पाल्छु मात्रै भनेर भएन। अब यस्तो खडेरी लाइछ, घाँस केही पाइन्न, बर्खा मात्रै हो क्या अलि सुख।
यतिखेर पानी नपर्दिएर है।
बर्खामा जुका र पिउसले हैरान हिउँदमा घाँसै केही पाइन्न, त्यही घाँस खोज्दा खोज्दै हैरान।
यतिखेर पानी पर्दिएको भए के के घाँस हुन्थ्यो यहाँ?
यतिखेर पानी परे यही हरियो हुन्थ्यो नि अलि, भुइँ हरियो हुन्छ, चाँडो अलि पलाउँछ,
भुइँ नै है, को पर्थ्यो।
त्यही कोपर थियो।
अब पानी नपर्दिनाले केही पनि छैन, पुरै धुलो उडेछ।
धन्न सास राखिछन्।
यही रुखबाट झरेको पात खाने क्या भैँसीले त।
लेकै हो नि होइन, हुन त लेकै हो नि यो त,
लेखै हो नि।
हिउँ पर्ने ठाउँ हो।
हिम त पहिला पहिला त यहाँ त यो जम्मै डाला बुट्टा जम्मै हात्थ्यो हिमले।
अनि त्यतिखेर भैँसीको के हाल हुन्थ्यो त?
सबैका घरमा हिम पर्छ भनेर घरमा झार्थे पहिला त।
थाराहरू पनि
अहिलेको दोनी मात्रै लान्छन्, थारा मतलबै छैन। हिम पनि पर्न छोड्यो, धेरै वर्ष भयो हिम नपरेको त।
पुरै छोप्थ्यो है
पुरै सेतै हुन्थ्यो नि यता त खातै। एक महिना डेढ महिना बिलाउने थिएन क्या त्यो हिम।
है।
पुरा आइस बनेर बस्ने।
त्यसपछि फेरि घाँस बबाल आउँथ्यो होला नि त।
अब त्यस्तो भएर अनि घाम लगाइदिएपछि त घाँस त त्यहाँबाट त फेरि हुलुल्लै हो नि, जमेर राखे यसरी हो क्या 15 दिनभित्र त।
हुलुलुलु हो, हिउँले खाएको माटोमा है।
उहाँ बजेको घन्टी यहाँ सुनिँदो रहेछ त नि। ओह त्यो दाउरा देखियो नि, त्यो मैले काटेको घरको दाउरा त हुन्।
है हाम्रो घर देखिन्छ त यहाँबाट।
हाम्रो घर छोप्पी छ, यो कुखुरा फार्मभन्दा अलि सिधो तल त्यो ढुङ्गे घर चाहिँ देखियो, मैले पानी फुत्केर जोडेको घरहरू त्यो मुनि भयो नि।
यस्तो
त्यो कुखुरा ऊ त्यो घर यतापट्टिको त्यो बाख्रा खोर भन्ने देखियो।
अब एक दुई दिन आउनेलाई त रमाइलो हो नि दाइ, हामी जस्तालाई के यसो हिँडेर थकाइ मारेर चट्ट पसिना बगाएर यहाँबाट सर हेर्दाखेरि फाँट गाउँ है, यतापट्टि अब हिमाल अहिले त छोप्यो, तर यहीँ भोग्नु पऱ्यो भने त गाह्रो छ नि।
त्यही त नि।
ननु भाइलाई पनि थकाइ लाग्छ। अँ लागेन लागेन,
ओ
ननु भाइ थाक्ने कुरै छैन। यता त्यस्तो अप्ठ्यारो ठाउँ भैँसी गएर फेरि फर्किन गाह्रो हुने, भिरबाट लड्ने छै छैन दाइ?
छ नि त्यस्तो, यो भिरहरू यता धेरै डेन्जरै छ। त्यही यता खेलिराखेकै भुसी भएर मात्रै हो, नयाँ नयाँहरू ल्याउँदा त कोही त हेर्नै पर्छ क्या,
त्यही पनि कहिलेकाहीँ झुक्किन्छ नि दाइ खेलेका नि
खेलेका झुकिन्छ नि। अहिले मऱ्यो मेरो त्यो माथि एउटा रुखमा अल्झिएर ब्याउने भुसी
है, चिप्ल्यो लगाएर बिसाउने चौतारी
एउटा उतापट्टि मऱ्यो, दुइटा मऱ्यो अहिले ब्याउने।
अल्झेर चिप्लेर
भिरमा चिप्लेर।
यो डाँडा नि चढ्छन् भैँसी।
यो डाँडामाथि जम्मै चर्छन्। अब यताको यी जम्मै घाँसका बुट्टा हुन् के अरे, फलठ भन्ने अहिले पालो छैन क्या घाँसको, यो नि फलठै हो।
यो है
हजुर यो पाखो जम्मै फलठ घारी मात्रै हो।
पलाएको छैन
अब यो जेठदेखि त पलाउँछ, अहिले पात छैन। यो फेरि एक साल हुन्छ एक साल हुन्न क्या।
यो घाँस।
हजुर
एक साल काटेपछि एक साल काट्न पाइएन।
भन्नाले त्यस्तो होइन, यो अहिले चाहिँ अब पालुवा आउँछ, जेठमा पालुवा आसी फेरि आगुमलाई नि हिउँदलाई नि हुन्छ,
बाहिरको खान्छ अनि भित्रको फोहोरेर खाने।
ए
अनि फेरि आगुम पालुवा आउँदैन, परागुमलाई हिउँदमा नि हुन्न क्या
के अरे फलाटे रे,
यो बिचमा चाहिँ
फलठ।
फलाट
हजुर ए यो जम्मै झारेका बुट्टा त हो नि।
साह्रो हुन्छ।
चढ्नुहुन्छ है तपाईँ यहाँ
यो म आफैले झारेको, यो त अझै मेरो छोराले झारेको यो बुट्टो त।
जुत्ता लाएर यस्तो भने हेट चिप्लिनु भएको चाहिँ भएन दाइ,
अहिलेसम्म चिप्ले छैन के अरे।
चिप्लेन हुन्न दाइ। जिउ फुर्तिलो छ, हलुङ्गो, मोटो हुनुहुन्न। यस्तो अब उकाली ओह्राली जङ्गलमा भैँसी पाल्ने भएपछि मोटो हुने त कुरै भएन होइन दाइ। विदेश बस्नुभयो नि होइन?
विदेश बसेँ नि 10 वर्ष,
विदेश बस्दा मोटाउनु भयो
मटाइन म खासै, यत्तिकै यत्तिकै हो,
अनि शरीर यस्तै हो तपाईँको
शरीर यस्तै हो। तर त्यही केजीमा चाहिँ 5 किलो 10 किलोको डिफ्रेन्ट भयो
विदेश हुँदा?
होइन। नेपाल बसेँ नि, विदेश गएँ नि, अहिले चाहिँ 65 भन्दा छैन, पहिला चाहिँ 70 75 हुन्थ्यो, त्यति हो। त्यो 10 किलो 15 किलो घट्ने बढ्ने।
भइरहन्छ।
ए मट्टु,
बाहिरै निस्केर बस्यो है।
ए खाइरे,
ल दाइका
हेर त कता गयो अरू?
केही भैँसी चाहिँ यहाँ बसेको।
खै साथी खै सबै छैनन् कि यहाँ नि? तँलाई ठुटी आइज, आयो, आइज आइज, आउँदै रहेछन्, आइज आइज। हे फ्यान्टे, हे फ्यान्टे, हे फ्यान्टे, पुन्टी नि आऊ, आइज, हे आइज ल, हे आइज, आयो,
ऊ
आऊ,
उता उता निस्किँदैछन्
आयो, ल ल ल, हे होइ होइ, आइज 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 आइज, आयो, आइज छुट्टी आइज।
यिनीहरू।
खैरा
रातभरि चर्ने दिनभरि बस्ने हुन् क्या हो
खाइरहेको हुन्छ नि, खाइरहेको हुन्छ नि होला, त्यही हो भुसी नै, त्यही मखनी, त्यही मखनी।
दाइ?
खाइरा, आइज आइज, आयो,
भैँसी नि खुसी भएछन् बा आउनुभयो भनेर।
आइज। यसरी खान्छन् क्या नुन मेराले त।
हात
आऊ, आयो, आइज मटु। एउटा रहन्छ कता गयो, आयो, राँगो गयो होला अर्को बगलसित।
यी सबै हाम्रै हुन्, तपाईँकै हुन्
यी टोटलै हुन्, पाडै पाडा। यी 3 वर्षे खाले पाडा हुन् क्या जम्मै।
सबै पाडी
कोही 2 वर्षे, कोही 3 वर्षे। एउटा यो केटा
राँगो। अनि अब यो कहिले बाहिर जान्छन् त यिनीहरू?
यो त हेऱ्यो त गयो, यो अरू चाहिँ क्यारी छन् थाहै छैन।
पाडासँगै छन् होइन,
यी दुईवटा दिदीबहिनी हुन् फेरि। त्यही रुखमुनि अलि कहाँतिर छ अलि शीत नपर्ने त्यस्तो रुखमुनिहरूतिर बस्छ। चौरो बर्खामा फेरि वारो ठाउँ चौरोमा बस्छ, रुख ढल्छ कि भन्ने तिनीहरूलाई नि सङ्केत हुँदो रहेछ र अनि अलि वारो ठाउँ खोजेरै बस्छन् बर्खामा। हिउँदको लागि चाहिँ फेरि कहाँतिर छ गुम्मा रुखहरू भएको त्यो मुनि चाहिँ बस्छन्।
जङ्गलको भरमा राखेर पालेका छन्।
के खाने खोजेको हो? भोलि ल्याइदिन्छु त अहिले नुन, भोलि, आज शुक्रबार रहेछ क्या।
भोलि त फेरि यहाँ नुन बोकेर आउने हो। कति ल्याउनु पर्छ यिनीहरूलाई नुन?
त्यही 5 किलोको आटाको थैलो एक थैलो खान्छन्।
हो, एक्लै आउनुहुन्छ?
एक्लै आउँछ त।
नुन भाङ्रोमा हाल्यो।
च्याप्पा च्याप्पा मुठीले कसैले 3 मुठी खान्छन्, कसैले 2 मुठी खान्छन्। आइज,
आज बिचरा यिनीहरूले आश गरेको थियो होला नि है।
आश गरेर हेर्नु न हात चाट्ने त्यसरी। भ्यान्टे। ए मटु मटु, ए मटु मटु, ओ त्यो त्यत्तिकै डराउँछ के अरे।
तपाईँहरूले बजाइदिनु भएको थियो क्या?
मैले बजाइनँ। यहाँ मसित एकजनाको भुसी थियो पहिला, त्यो भुसी लाने बेलामा पछि लाएर गयो भने मजाले दिएछन् कि अरे, त्यहाँबाट देख्नै हुन्न।
मान्छे नै देख्नुहुन्न। ल, जङ्गलमा पालिएका जङ्गली भैँसी।
चिप्रे
रातभरि जङ्गल चर्ने भीम दाईका जङ्गली भैँसी अहिले पारिलो घाममा खर्कमा घाम ताप्न निस्किएका छन्। हामीले पनि त्यही मौका छोपेर भैँसीको भिडियो खिच्न पायौँ। के खान आयो के हो त नि मसँग? मसँग त केही छैन नि त, केही छैन मसँग। के खान्छौ?
खाने भनेर हेर्नु न यस्तो हुने।
यसको सिङ त अनि कसले फालिदियो दाइ?
यो त्यो लोटेर हो भिरबाट।
ए, यही लड्या हो,
अर्को मरेछ, यो बचेको।
रुखमा अड्क्या।
ऊ त्यो राँगाको
त्यसको पनि छैन।
आया सकिएन। ए क्यार्न आएको होला नि बहिनीलाई के दियो भनेर। ज्ञानी छन् मेरो त।
पुरै चाट्न आउँदो रहेछ नि।
त्यो एउटा अलि डराउने भयो क्या यहाँ। अहिले त कान्छी त्यो माइली, त्यसको दिदी नानी अहिले बेचिदिएँ बिहार।
यो चाहिँ के नाम हो यो?
नचल तिमी नि आयौ अहिले त, यहाँ आऊ नि त, आऊ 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 नेपारा यहाँ
हट हट उता जा। चाटे खानु नुन खाने बेला हो।
टोटल 31वटा छन् सर, 31वटा छन्। अनि राँगा दुई तिनवटा राँगा छन्। अहिले यहाँ गोठमा सानो फालेमा एउटा कडुवा भनिन्छ अब हामीले, कडुवा छ
कडुवा भन्ने के हो?
केटा
ए पाडो।
पाडो। अब त्यो जङ्गलमा अब कति खेदिए कति खेदिएनन्, अर्को सालमा त्यही 8-9वटा ब्याउँछ कि भन्ने एउटा ऊ छ के अरे सर, त्यही हो। हे लिएर आउने आइज आइज।
अब दुःख त बेसनै हुन्छ के अरे। अब सजिलो त अब आफूलाई घर खर्ची यसो चलाउने, बच्चाहरूलाई यसो कापी कलम किन्ने पैसा हुन्छ।
बुढा विदेश बसेको राम्रो कि गाउँमै बसेर भैँसी पाले राम्रो त?
अब गाउँमै बसेर भैँसी पालेकै भन्ने होला नि, त्यसरी बसेपछि। विदेश गए नि पो कमाउने पैसै हो, चलाउने घर खर्ची हो। गाउँमा बसे नि त्यही चलाउने घर खर्ची त्यही हो।
अब गोठा बसेकोलाई गोठमा निन्द्रा लाउँछ, घरमा आयो भने 10-15 दिन निन्द्रा पनि लाग्दैन, त्यो हुन्छ। सिमसिम पानी, अब गोठको चाहिँ खाना तरकारी जे खाऊ, साग सिस्नु जे पकाएर खाऊ त्यही मिठो लाग्छ।
चराको आवाज,
चराको आवाज, सुनसान वन, भैँसीले कट्याङ कुटुङ घाँस खाएको त्यो आवाजहरू सुन्दा निन्द्रा राम्रो आउँछ। अनि एकदम पानी सिमसिम पानी परेको बेला झनै निन्द्रा आउँछ, एकदम राम्रो हुन्छ गोठमा। अब बानी परिसक्यो,
यस्तो प्रकृतिसँग रमाएको मान्छे तपाईँ अनि विदेश कसरी टिक्नु भयो त त्यत्रो वर्ष?
के गरौँ सर, अब बाध्यताले भनौँ कि अब आफ्नो उसले भनौँ, अब बाध्यताले भनौँ सर, अब त्यो गइसकेपछि एउटा बाध्यताले पनि हुँदो रहेछ सर, त्यही हो।
गइसकेपछि होइन। तपाईँलाई अब यहाँ आफ्नै जङ्गल चार्दै, भैँसीका पाडापाडीसँग खेल्दै, भैँसी बेच्दै, घिउ बेच्दै यहाँ गरिने काम र कहाँ हो कहाँ हो विदेशमा गरिने काममा चाहिँ सन्तुष्टि कहाँ मिल्दो रहेछ?
मलाई चाहिँ नेपालै सन्तुष्टि लाग्यो सर। अब यो हाम्रो बाध्यताले रहेछ सर उहाँ त्यो ठाउँमा जाने भनेकै। अब उहाँ चाहिँ जसरी खटिएर हामीले गऱ्यौँ भनेदेखि हाम्रो यो नेपालमा जस्तो चाहिँ अरू देशमा नहुँदो रहेछ सर।
ए
एकदम गाह्रो लाग्यो क्या मलाई विदेश भन्ने,
काम त जसरी नै गर्नु पर्यो, सुख त फेरि यहाँ पनि छैन।
गर्नै पर्यो। सुख त यहाँ पनि छैन सर, त्यति 12 घन्टा खट्यो भने तर यहाँ विदेशमा भन्दा कमाउन सक्नेले यहीँ पनि कमाउन सकिने रहेछ क्या सर। ओए कहाँ जाने हो फेरि हेर त। आम्दानी भनेकै नै अब त्यो वर्षमा 2-4वटा लैनो भैँसी बेच्न पाइयो भने त्यही छ सर आम्दानी भनेकै त्यही हो। अनि घिउ हल्का फल्का घिउ बेचिन्छ, अहिलेसम्म दुधहरू बेचेको छैन, घिउ बेचिन्छ। अनि वर्षमा चाहिँ 2-4वटा लैनो भैँसी र एउटा दुईवटा राँगा बेच्न पाइयो भने आफ्नो छोरछोरी पढाउने घर खर्चीको लागि त्यसले गुजारो चलिराखेको छ भनौँ। कानमा अठाइ क्या, पल्टाइ पल्टाइ नछोडे, पटक्कै नछोड, पटक्कै नछोड, छोड्दै नछोड। हेट हेरी फुट।
कति मानाको हो त 12?
यो 20 माना यो भयो 4-5 दिन।
तर तर जम्मा गर्नुहुन्छ कि दुधै हो?
दुध पनि हो, तर पनि हो, दुध तर सबै हो।
ट्याक्कै यति दहीको कति घिउ निस्केला त दाइ, अनुमान होला नि हजुरलाई
त्यही माना तिनै चारै यति निस्केला नि।
है? ल अब बिस्तारै।
धारै छोड्दैन क्या यसले त। तातो पानी चाहिने क्या,
किन हो दाइ?
चिसोले दही हुँदै हुन्न त, नत्र त
पानी तताएन भने
हुनै मान्दैन। अलिअलि माथि जस्तो गरेर फेरि खन्याएर दुई भान गर्ने हो क्या।
दहीले भरियो। यो चाहिँ के भन्छ दाइ यसलाई?
मदानी,
मदानी। अब यहाँ के के हो टक्क भन्दै गर्दै गर्दिनँ है दाइ, भिडियो हेर्नेलाई सबै थाहा होस्।
मदानी हो यो, घुर हो,
त्यो चाहिँ घुर, अन्त डोरी चाहिँ
नेती।
नेती, अनि त्यो समाउनेलाई
समाउनेलाई यसलाई चाहिँ कोइली भन्छ के अरे बुढो पुरानाले।
ढोग्न पर्ने चाहिँ किन हो दाइ?
यो अलक्षिण लाग्छ अरे, ठेका भाँडा लात्ता ल्याएको नि
तपाईँलाई दही मथ्न कसले सिकायो, बाले कि आमाले कि आफै जान्नुभयो?
बाउले
बाको नि गोठ थियो,
थियो नि पहिले, बाउको पालैबाट भैँसी पाल्ने अरे। अलि भएन
कसरी थाहा हुन्छ भयो कि भएन भन्ने?
त्यो मोही छोड्छ क्या चट्टै।
घिउले सबै
बटुल लिएर आउँछ।
निन्द्राले मान्छे
अब गरम तरकारी पकाउने भए के पकाउने? यो न धेरै भएर निकालेको हो।
के भएछ र हो, हुन हुन लाग्छ, भएछ भयो।
अलि भएन, अलि हिँडे होइन, कुना कुना अलि।
भएछ हिँडेछ।
विज्ञ टोलीबाट के आयो कुरो?
यी आमा पार्टीले भयो भने के अरे
अब आम पार्टीले भनेको मान्नुपर्छ दाइ।
मान्नु पर्यो।
उता गएको के अरे यो बिचको बाटो क्या, त्यो थुम्से जाने बाटोको होइन, तलतिर मुनि रहेछ नि एउटा, फेरि त्यो कान्छी दिदी त्यो चरचरे काट्नु जाने बाटो
कता?
बटौलिया खा त दाइ
त्यो रहेछ।
बटुल्यो
त्यो भिरको थाप्लोमा क्या तल कसीमा भिर रहेछ नि बेसी, त्यो थाप्लोमा दुईवटा बुढा कति मजाको पो छ
पुरै घुमे है।
है पड्काउनु
होइन क्या, झाँक्रे
भयो,
झाँक्रे, झाँक्रे त खानु रहेछ।
यो भयो। अब
हो त्यो क्या कस्तो पो छ त्यहाँ।
त्यो
त्यो दुईवटा बुढा काट्यो भने त डर नलाउने हो त गयो भने डर लाउनु त खत्याङबाट खस्यो भने त सिधै तल खोला।
म त डराउँछु, भिरमा त डराइहाल्छु।
अनि त्यहाँ त्यो झाँक्रे काट्ने काउलो चुचेप्रो दुधिलो चरचरे नत्र त केही
घिउ निकाल्ने आइडिया के हो दाइ, कसरी निकाल्ने?
घिउ अब फेरि यस्तै गरेर निकाल्ने हो भाइ।
छैन।
अब डल्लो बनाउने, निकाल्ने।
हजुरको गाउँतिर यसरी मस्दैनन् र?
मोच्छन् आमा मोत्न त, तर भिडियो हेर्नेकै गाउँतिर नमोच्लान् भनेर आमा।
सपना भाइरल हुने भाइ।
म त किन हुँदैन, हामी त चटपट खाएर आएको।
सपनाजीको त आहा पुरै। ल
एक बाटा आउँछ, एक बाटा हेरिराख्नुहोस् है, अलि राम्रोसित।
ल
ऊ ल हेर्नुहोस् कसरी फर्काउँछ मेरो छोराले। ल जा, एक डल्लो झिक्यो। कति डल्लो खानुहुन्छ हजुरले?
म एक डल्लो नि भ्याउँदिनँ आमा।
दुई डल्लो झिक्यो मेरो छोराले।
हजुरकै छोरो हो त? हजुरको छोरा हो?
मेरै छोरा त हो त नि, जेठो छोरो हो।
ए हो त नि।
हो क्या?
ल डल्लै डल्ला होइन त?
एक डल्लो आमालाई, एक डल्लो बुहारीलाई, एक डल्लो छोरीलाई, अब अर्को डल्लो कान्छी छोरीलाई।
यति
आज आउँछ कि आउनु पुष्पा?
के हो
भएपछि पुग्यो।
3 माने
आउँछ अब फेरि अर्को नातिनीलाई।
अनि हाम्रो त भागै नहुने भयो त, हाम्रो त भागै नहुने भयो।
हजुर हजुरहरूलाई त्यहाँ आउँछ पछाडि दिने हो नि, पहिलेको दिने चला। अब हेर्नुहोस् त्यहाँ हजुरहरूलाई। ओ
ए
दुईजना हुनुहुन्छ नि।
उसले म यहाँ राख्ने भाँडो
मै चाखो अनि लैहाल्नु पऱ्यो यहाँ चाहिँ।
पर्खिन, धोब हालेपछि लैजाली। कति आत्तिएको हो
होइन, खाना बनाउनु परेन,
तँलाई, धोबै नहालिदिने खाना बनाउने भनेर।
हाल न अब चाखेर दुख्न हाल्ने त ल्याउँदो त भन्ने छैन नि त।
ल ल त्यो कान्छी छोरी नातिनीलाई, पुष्पा दुईवटा नातिनी। अब ठुलो नाति त कहिले आउँछ कहिले, कान्छो नाति आउँछ कहिले कहिले कान्छो
मजाले के लाउँदो रहेछ त।
तेरो भैँसी जस्तो होइन नि भाइ मेरो त।
उतै लाग्छ ल। हेर्नुहोस् ल,
ल डल्लै डल्ला छन् होइन आमा?
मेरो पाला पनि त्यस्तै झिक्थ्यो बुढाले,
हजुरले झिक्नु भएन?
मैले पनि झिक्दै झिकिन्छ, तर म अब।
बाल्टी लिएन भनेको त कस्तो
यो घिउ तताउने भाँडो, यो भैँसीको थुना लाउने हो क्या, नुहाउने घिउ।
खाइदिउँ न अलिकति, ढाड दुख्दैन अरे घिउ खायो भने।
त्यसको लागि नौनी नै खानुपर्ने।
टाढुले छोरी
खानुहुन्छ तपाईँ नि? भइहाल्छ।
झैँ झैँ गर्दा त आगो बल्छ कि
भनिहाल्छ त होइन,
धन्न काम
खस्यो नि एउटा डल्लो त।
नफाल्नु थियो,
धन्न काम गर्नु।
पुष्प राधिका दाउरा ल्याऊ छोरी। पानी परिदिने भए त डियाले नि यसो सास फेर्थे के अरे।
घिउ तताउन पनि जान्नु पर्यो दिदी होइन?
उम्लिन्छ नि।
के के कुरामा ध्यान दिनु पर्यो भन्नु त घिउ तताउँदा?
आगो चर्को गर्नु भएन, उम्लिहाल्छ। बस्नु न एकछिन के को कहाँ।
हाम्रो त सुत्केरो पऱ्यो कि खेहाल्नु नि।
कति बेर लाग्ला दिदी अब?
यो अब फाटेपछि आगो लाउने हो बल्ल, नभए त उम्लिन्छ अनि
त्यो फाट्यो भने त भइहाल्छ, फाटिसक्यो छैन, त्यो पौलिसकेको नि छैन।
यति उम्ल्यो भने जान्छ के अरे,
बढीमा एक दिनमा कति मानासम्म घिउ बनाउन सकिन्छ होला राम्रो भैँसीले दुध दियो र घिउ पर्ने बेलामा चाहिँ?
बर्खामा त झन् घिउ त्यति लाग्दैन हिउँदको कसरी त,
घिउ लाग्दैन। दुध धेरै हुन्छ, घिउ लाग्दैन।
माथि वनमा लेकमा पुर्याए त लाग्छ, यता गाउँमा त लाग्दैन घिउ। त्यस्तो राम्रै तरिकाले घिउ पर्ने भैँसी छ भने दिनमा मानु घिउसँग त लाउँछ सर। त्यही दुई पाथी 12 माना दुध दिने अब एउटा दुईवटा भैँसी भयो भने दिन मानुस निस्केला सर, त्यही हो।
एक महिना है।
हजुर।
तपाईँले चाहिँ विशेष गरी अब घिउ र लैना भैँसी अनि मासुको लागि पाडा
हजुर, पाडा कडुवाहरू छन् भने अब केटाहरू अब त्यही हो। यसो हेर्ने
पनि हाँस्छ फेरि मुसो। घिउ
तात्यो
ल, दुध थन्काउनु भयो, घिउ थन्काउनु भयो,
थोरै छिर्काइदिनु, थोरै है मिलेछ।
किन त्यस्तो गर्नुपर्ने?
पटटट पड्किएपछि घट्दै जान्छ क्या।
जङ्गलमा भैँसी पालेर तपाईँलाई विदेशको भन्दा बढी सन्तुष्टि यहाँ छ भन्नुभयो।
हजुर,
यी भैँसीले के दियो त दाइ तपाईँलाई जीवनमा?
बरु ढ्याउडा दिने ठिक हुन्छ कि जस्तो लाग्यो क्या। खोले फेरि खान पनि मान्दैन क्या। सधैँ भन्नाले यो घर गोठ छन्जेल दिने, त्यहाँबाट वन गोठ लगाएपछि त कसले दिन्छ। को शरीर स्वास्थ्य रह्यो अनि कुनै चाहिँ अब दुख बिमार चाहिँ भएन, यहाँको चिसो पानी चिसो हावा। यता यता अच्छा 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 यहाँ यहाँ। अनि सन्तुष्टि भनेकै नि अब त्यही भनौँ न सर। अब आफूलाई चाहिँ पुरा अर्ग्यानिक लोकल चिज खान पाइयो। अब ट्याममा न्युरो हुन्छ, टुसा हुन्छ, कुरिलो हुन्छ, तरकारीको लागि केही दुःख भएन। एउटा चामल र नुन चाहिँ बेसाउनु पर्यो सर। अरू चिज चाहिँ अब मकै कोदो घरमै हुन्छ। अब त्यही भनौँ न, सन्तुष्टि भनेकै नि त्यही हो।
त्यतिखेर हुन्न जस्तो दुध भन्दै हुन्न
अहिले बर्खामा चाहिँ बाल्टी भरिभरि हुन्छन् के अरे, अहिले त यही हो दुधी। जाम जाम घरतिर।
बेला है।
ए ल काइँली दुध लैजा। बाबु पोकेला। अब भ्याइयो काम, ट्याक्क लाएर अब गएर निमरो हुन्छ कि चुलेत्रो हुन्छ एक बारी ल्याउनु पर्यो। अनि त्यसपछि जङ्गलतिर भात खाएर जङ्गलतिर लाग्ने, भैँसी हेर्न जानु परेन वनको,
जङ्गली भैँसी।
जङ्गली भैँसी। त्यो त अब अल्छी लान भने अब 3 बजेदेखि उठेर चिया पकाउने, खाने, यसो भैँसी सुइसी धुने, गोबर सोबर सोर्ने, सिउध्याएर घाँस खान जानु परेन। अनि फुकाउने, तल आउने, बिहान शीतलमा घाँस काट्ने, दिनमा पानी आउँछ भन्ने, अब अनि दिनमा आएर 10-12 बजे भात खाने, अनि 1-2 घन्टा सुत्ने, अनि बेलुका पाखामा डिया कता कता गए खोज्ने, यसो आँखा लाउने, अनि बेलुका एक मुठा घाँस ल्यायो, अनि फेरि खाना पिउन गऱ्यो, डिया सिया बान्यो, आउने जति जङ्गलको अब यसो हेरचाह गऱ्यो, त्यही हो सर।
जङ्गलतिर गइसकेपछि बर्खामा त लैना पाडा मात्रै त होला नि गोठमा।
लैना पाडा, अब तिनै लैना भैँसी।
घिउ कहाँ कहाँका मान्छेले किनेर लैजान्छन् त नि यो अर्ग्यानिक घिउ?
अहिलेसम्म हाम्रो गाउँबाट बाहिर घिउ गएको छैन सर, यहीँ खोसा खोसै छ हो होटेलवाला। अनि यहीँ गाउँकाले चाहिँ ल यो चाहिँ लोकल अर्ग्यानिक घिउ भन्छन्, गाउँकाले खोसा खोसै हुन्छ।
तपाईँलाई घिउ धेरै उत्पादन भयो कहाँ लगेर बेचौँ भन्ने टेन्सन कति छैन,
त्यो छैन सर,
जति उत्पादन भए पनि पुगेको छैन।
पुगेको छैन।
एक महिना पहिल्यै चाहिँ भाँडा ल्याएर राख्नुहुन्छ सबैले, तर घिउ चाहिँ पुर्याउनै सक्दिनँ। सक्नु त
ठिक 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 ठिक, ल ठिक छ। अनि तपाईँहरू जस्तो किसानलाई राज्यले के गरिदिनुपर्छ होला, के गर्दैछ अहिलेसम्म?
खै अहिलेसम्म केही पाएको छैन सर। अहिले वाडाले दिए नि नदिए नि एउटा चाहिँ सोलर दिनुभयो वाडाले, नत्र अरू मैले केही पाएको छैन।
के पाउनुपर्छ जस्तो लाग्छ त हजुरलाई यत्तिको दुःख गर्ने किसानले?
खै सर अब यो किसानी अब यो पशुलाई चाहिँ उ गर्ने यताउता अब हुने हो भने त दिने हो भने त अब भैँसीलाई सुई लगाइदिने, कुनै अब दुख बिमार हेरिदिने, अब भैँसी गोठको चाहिँ कुन खर्कामा गोठ बनाए उचित हुन्छ भनेर यिनलाई चाहिँ गोठथलाको लागि चाहिँ ऊ केही दिने, राज दिने गर्ने भने राम्रो हुन्थ्यो जस्तो लाग्छ के अरे सर।